हामी कहाँमा प्रधानमन्त्रीलाई जेल घालेको नजिर थिएन क्या, दृष्टान्त थिएन। यिनीहरू चाहिँ कानुनभन्दा माथि थिए। त्यो परम्परा चाहिँ सुरु भयो। अब कसैले पनि
हिरासतमा बसे जेलसम्म पुगेको त रेकर्ड छैन।
होइन, जे होस्, मतलब एरेस्ट त हुने भयो नि त, पहिले त छुन पनि पाउँदैन थियो हगि। अब जे होस्, परिवर्तनको एउटा लक्षण यो देखियो। यसले के देखाउँछ भने अब कानुनभन्दा माथि कोही छैन, जबरजस्ती गरेर चाहिँ कानुन बनाएर भ्रष्टाचार गर्न चाहिँ पाइँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ यी भाइहरूले प्रमाणित गरे। अब आउने पावरमा बस्ने जोसुकै होस् तिनीहरूलाई मनपरी गर्नलाई चाहिँ गाह्रो पर्छ, त्यो चाहिँ राम्रो हो। यो भ्रष्टाचार कन्ट्रोल गर्ने पहिलो र मोस्ट इफेक्टिभ स्टेप हो मेरो विचारमा। अब ओलीजीको मुद्दाले के रूप लिन्छ त्यो आफ्नो ठाउँ
यो सँगै अब सरकारको एकपछि अर्को राम्रो निर्णयहरू आइरहेको छ। श्रम मन्त्री शाहलाई हटाउने तयारी गरिरहेको छ अहिलेको सरकारले। बिमा बोर्डमा आफ्नो श्रीमतीलाई चाहिँ पुनर्नियुक्ति गरेको विवादको विषयमा चाहिँ राइट टु रिकल भनिरहेको थियो रासोपाले, त्यसलाई चाहिँ व्यवहारमा उतार्ने देखिएको छ। यसले सुशासनको सवालमा यो सरकार दृढ छ, कटिबद्ध छ भनेर बुझाउँछ सर।
हो नि। कमसेकम मन्त्रीको श्रीमती, किनभने दोषै यही लागेको थियो नि, आफ्नो श्रीमती, साली, नातेदार होइन, त्यस्तालाई चाहिँ प्रायोरिटी दिएको छ भन्ने जुन कुरा नाता लागेको थियो। यो आन्दोलनको, यो सरकारको जग पनि यही नेपो किडको आधारले नै या नातेदारकै हिसाबले, नातावाद कृपावादको आधारले नै यो जन्मिएको सरकार हो नि त। यो आन्दोलन पनि त्यही आधारबाट आन्दोलन सुरु भएको हो नि त। त्यस कारणले जनताको चाहना र उसमा खरो उत्रेको छ।
अब यतिखेर उपसभामुखमा चाहिँ राप्रपाको सरस्वती लामा र श्रम संस्कृतिकी रुबी कुमारी उम्मेदवार बनिरहँदाखेरि रासोपाले श्रम संस्कृतिलाई समर्थन गरेको अवस्था छ। राप्रपा यहाँ पनि चिप्लियो है, पदको लोभी पार्टी रहेछ भनेर जनताले मत त दिएनन्, त्यसो भने क्या।
होइन, त्यो
अब साँच्चीकै फेरि एकपटक प्रमाणित गर्यो, अर्को पटक त झन् मत नपाउने भयो भन्न थाले नि।
होइन, यो यिनीहरूले समय बुझ्नु पर्थ्यो क्या। समय परिस्थिति बुझेर आफू ब्याक स्टेजमा बस्नुपर्ने अवस्थामा यो सरकारलाई राम्रो काममा साथ दिने, नराम्रो काममा विरोध गरेर यिनीहरूलाई खबरदारी गर्नुपर्ने काममा जानुपर्नेमा यो जुन लोभ देखायो नि त, फेरि उनीहरूको शर्त छ नि त, हामीलाई दियो भने र राज संस्थालाई पुनर्बहाली गर्छौँ र भनेदेखि हामी 2/3 पुर्याउन मद्दत गर्छौँ भनेर जुन भनेको थियो, त्यतिखेर नै हामीले भनेको थियो अगर संविधान संशोधन गर्नलाई बहुमत पुर्याउनु छ, सङ्ख्या पुर्याउनु छ भने सबैभन्दा सजिलो र सबैभन्दा उपयुक्त पार्टी चाहिँ नेपाली कङ्ग्रेस हो भनेर हामीले भनेकै थियो नि। उसको 38 जना त ती नै छ तल्लो सदनमा, 38 जनाले नै भयो भने दुईटै सदन मिलाउँदा 2/3 पुग्न जान्छ। भएन भनेदेखि माथिल्लो सदनमा पनि सबैभन्दा ठुलो पार्टी उही छ। राप्रपालाई लिएको भए पनि भोलि संविधान संशोधन गर्ने बेलामा त्यो 5 जना र उसको माथिल्लो सदनमा त एउटा पनि छैन क्यारे, भने 5 जनाले त हुँदैन नि।
छैन।
त्यस्तो फोकटिया कुरा गरेर आफ्नो वजन आफै घटाउँदैछन् क्या।
त्यही त राप्रपाका ज्ञानेन्द्र साई भन्छन् रविले मलाई फोन गरेर चाहिँ समर्थन गर्ने बताए भन्छन्। यता बालेनको चाहना हर्क साम्पाङको नेतृत्वको श्रम संस्कृति पार्टीलाई नै चाहिँ उपसभामुख दिने भन्ने चर्चा चल्दै आइरहेको थियो, त्यही अनुसार नै भयो। यहाँनिर के कुरा मिलेन होला सर?
अब बालेन र रविकै कुरा अगर त्यस्तो हो भनेदेखि बालेनको कुराले जित्यो भन्नु पर्यो र सही कुरा पनि बालेनकै हो भनेर हामी त भनिराखेकै थियौँ नि त।
ओहो ओहो
जुन चिज हुँदैन त्यो चिज त्यसलाई जिम्मा दिनुपर्ने कामै थिएन। 5वटा सांसदको भरले तपाईँ संविधान कसरी संशोधन गर्नुहुन्छ? त्यो नचाहिने कुरा गरेर त्यसमाथि पनि राजालाई चाहिँ पुनर्बहाली गर्ने भन्ने कुरा त त्यो त सर्वसम्मत एउटा सर्वपक्षीय भेला गरेर अनि नीति बनाउनु त हामी भनिराखेकै छौँ नि। त्यतापट्टि जोड नगरेर आफूलाई चाहिने एउटा सांसद र एउटा पद र त्यो पदको पनि अर्को लोभ छ नि त उसलाई, के अरे के नाम अरे त्यसको अध्यक्षको, हाम्रो लिङ्गदेलको होइन, राजेन्द्र लिङ्गदेलको, उसले त्यहाँ संवैधानिक अङ्गहरूमा सिट आफ्नो भाग खोजेको हो।
राजेन्द्र लिङ्गदेन,
मलाई मेरो कुरा मान्ने हो अगर बालेन भाइहरूले भनेदेखि यो सिस्टममै चेन्ज गरिदिने क्या। यी नेताहरू पोलिटिसियनहरूको आधा सिफारिसमा संवैधानिक अङ्गहरूमा नियुक्ति गर्ने सिस्टम हटाएर एउटा बेग्लै इन्डिपेन्डेन्ट सिस्टम एउटा समिति बनाउने, त्यसमा चाहिँ जान्ने जान्ने र अनुभवी मान्छेहरू, देशमा नाम कहलिएका, जनताले विश्वास गरेका त्यस्ता व्यक्तिहरूको चाहिँ एउटा कमिटी बनाएर गऱ्यो भनेदेखि त्यो चाहिँ राम्रो हुन्छ। आखिर पार्टीका मान्छे ल्याउने बित्तिकै त जहिले पनि शङ्काको शङ्कै छ। अझै पनि सर्वोच्चमा यो नयाँ सरकार अनुकूल या समय अनुकूलको जजमेन्ट नआउला भन्ने पनि अझै पनि शङ्का त छ नि आम जनतामा, हो कि होइन? जस्तो अहिले भनौँ, अहिले त हाम्रो के महिला आउनु भएको छ प्रधान न्यायाधीशमा, कायम सपना मल्ल आउनु भएको छ होइन।
सपना प्रधान।
त्योभन्दा पहिले राउतजी हुनुहुन्थ्यो। अब राउतजीले त कङ्ग्रेसको जुन यो पार्टीको जुन मुद्दा छ त्यो नटुङ्गाइकन जानुभएको छ। कङ्ग्रेसीहरूलाई पनि मैले त के सल्लाह दिएको छु भने सर्वोच्चको निर्णय नपर्खिनु। सर्वोच्चले अब अहिलेको फेरिएको कन्टेक्स्टमा होइन, परिप्रेक्ष्यमा यो पुनर्बहाली गराउने शेरबहादुरको त्यो असम्भव देख्छु म। त्यो लजिकल पनि छैन, नैतिक पनि छैन। किनभनेदेखि गगनहरूको नै सिग्नेचरले जब प्रत्यक्ष चुनाव लडिसकेपछि अब तिनीहरूले त्यो माग्ने अधिकार पनि छैन। अब जे चेन्ज ल्याउनुपर्छ, अब यिनीहरूले आफ्नो 15वां महाधिवेशन त घोषणा गरिसकेका छन् नि त, अब त्यतापट्टि लागेर साँच्चीकै रिफर्म ल्याउनेपट्टि लाग्नुपर्छ। यो मौका चाहिँ कङ्ग्रेसका तल्लो तहका कार्यकर्ता र क्रियाशील सदस्यहरूले छोड्नु हुँदैन। यसपालि भावनामा बग्ने होइन, मान्छेको नाममा बग्ने होइन, के सिद्धान्त पास गर्ने, पहिले सिद्धान्तमा कुरा गर्नु अनि त्यो सिद्धान्त लागू गर्ने टिम तयार पार्नु, सभापतिदेखि लिएर अरू जे जति पदाधिकारी छन् त्यही अनुसारको बनाउने गरिकन तपाईँहरूले चाहिँ आफ्नो पार्टीलाई बनाउनु भयो भने अर्को इलेक्सन जहिले होला त्यस बेला कङ्ग्रेसको मान्यता आउला, होइन भने कङ्ग्रेस भनेको भारतको कङ्ग्रेस आईलाई राहुल गान्धीले जसरी सिद्ध्याइदियो, यो गान्धी फ्यामिलीले जसरी सिद्ध्याइदियो, सोनियाले सिद्ध्याइदियो, त्यसरी नै सिद्धिन्छ यो।
अब यो बिचमा चाहिँ हिजो राजदूतहरूसँग प्रधानमन्त्री बालेन शाहको भेटघाटको विषयलाई लिएर चाहिँ यो कूटनीतिक रूपमा चाहिँ नयाँ अभ्यास भयो भनियो होइन, त्यसले कस्तो सन्देश दिएको छ, कसरी हेर्नु भएको छ यहाँले?
एउटा चिज हामी के भन्दैछौँ भनेको अहिलेको युग भनेको यो 21st century भनेको पारदर्शी युग हो क्या। तपाईँले लुकाएर लुक्दै लुक्दैन भने, तपाईँ सुटुक्क कुनै राजदूतलाई बोलाएर भेट्न खोज्नुभयो भने पनि त्यो राजदूत त्यो बालुवाटारबाट निक्लिनुभन्दा पहिले जतिसुकै भेष बदलेर आओस्, जतिसुकै प्राइभेट गाडीमा आओस्, होइन, अफिसियल गाडीमा नआइकन आफ्नो पहिचान छिपाएर आउँदाखेरि पनि त्यो चिज लिक हुन्छ। अहिलेको सिस्टम यस्तो छ, त्यस कारणले यो ठिक हो। त्यसमा म अहिलेसम्म बालेन भाइले लिएको कदमलाई मैले साथ दिएको छु, हुनुपर्ने पनि यही नै हो।
तर एउटा चिजमा
किनभने यहाँ त यस्तो थियो नि, विगतमा त प्रधानमन्त्रीहरू नै राजदूत कहाँ जान्थे, राजदूतहरू प्रधानमन्त्रीको बेडरुमसम्म पुगेको भनेर खुबै आलोचना पनि हुन्थ्यो। त्यो परम्परा तोडिने देखियो होइन, त्यो प्रवृत्ति भनौँ न।
होइन, परम्परा तपाईँ कस्तो नबुझेको, पहिलेको सिस्टम त हामीले फ्यालेर यो नयाँ सिस्टम ल्याएको हो नि। 24 गते र 23 गतेको जुन शहादत प्राप्त गरे हाम्रा भाइ बहिनीहरूले र जुन नोक्सान भयो देशले, त्यो के को लागि भनेदेखि त्यो सिस्टम फेरि नआओस् भनेर हामीले गरेको हो। त्यो सिस्टम आएको छैन, त्यसको त हामीले त कुरा पनि गर्नु हुँदैन। जब 52 लाखले भोट हालिदिइसकेपछि, 2/3 तपाईँलाई के अरे सिट दिइसकेपछि, नम्बर पुऱ्याइदिइसकेपछि पनि अब हामी जस्ता मान्छेहरूले यो चिज भएन त्यो भएन भनेर चाहिँ भन्नु हुँदैन। हामीले किन त्यो याद दिलाउने भन्नुहोस् त? त्यो त सपना सिद्धियो। अब तपाईँ बिउजिनुभयो सपनाबाट, रातभरि तपाईँले सपनामा जे देख्नुभयो, डरलाग्दो देख्नुभयो, राम्रो देख्नुभयो, रोमान्टिक देख्नुभयो, जेसुकै देख्नुहुन्छ, तर तपाईँ बिउजेपछि त्यो सपना बिर्सिन्छ। अब हामीले पहिलेको सिस्टम, पहिलेको नेतृत्व, पहिलेको पार्टीहरू सबै हामीले बिर्सिनुपर्छ। अब हामी 21औँ सदीमा प्रवेश गरेका छौँ। 21औँ सदी अनुसार सबैले चल्नुपर्छ। चलेन भनेदेखि यो अहिलेको यो जुन राप्रपाको अहिले जुन तपाईँले चिप्लियो भन्नुहुन्छ नि, त्यो चिप्लिएको होइन कि त्यो मूर्ख भएर त्यो जानी जानी त्यहाँ चिप्लिन्छु भन्दा भन्दै पनि त्यहाँ चिप्लिएर चिप्लिनै गएको हो त। अनि त्यस्तालाई त मूर्ख भन्छन् नि त। समय नबुझ्ने, परिस्थिति नबुझ्ने, अवस्था नबुझ्ने, अनि त्यस्तालाई मूर्ख नभने के भन्छ?
अब कसरी अगाडि बढ्ला सर यो सुशासनको सवालमा सरकारले चालेका कदमहरू जुन छन्, जुन रफ्तारमा चाहिँ यो सरकार अगाडि बढेको छ, ओली र लेखक त रिहा भए, देउबा दम्पतिलाई पक्राउ पुर्जी जारी भएको छ सम्पत्ति शुद्धिकरणको विषयमा, अब फेरि प्रचण्ड र उनकी छोरी गङ्गा दाहालमाथि पनि त्यो अनुसन्धान अगाडि बढाउने तयारीका कुराहरू छन्। के देख्नुहुन्छ सर अबका दिनहरूमा जुन सम्पत्ति शुद्धिकरणको केसमा पनि यो कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गरे जस्तै पक्राउ गर्ने र रिहा हुने सिलसिला अगाडि बढ्ला अथवा चाहिँ एउटा ठोस कदम, एउटा ठोस निष्कर्षमा चाहिँ पुग्ला?
कार्की आयोगको भन्दा पनि यो आन्दोलन सुरु भएको के हो? कुशासनको अन्त, निपो किड्सहरूको अन्त र भ्रष्टाचारको अन्त हो कि होइन? त्यसको लागि आन्दोलन सुरु भएको हो। त्यसैको कारणले 23 गते र 24 गते घटित भएको हो कि होइन? त्यो भइसकेपछि हामीले अब यिनीहरूले गरेको कुशासनमा त यिनीहरूलाई त दण्ड दिनै पर्छ। नदिने हो भनेदेखि त्यो 76 जनाको जुन शहादत भयो त्यो त खेर गयो नि, खर्बौँको हाम्रो सम्पत्ति खेर गयो, त्यो पनि खेर गयो नि त। अस्तिको चुनाव पनि खेर जान्छ क्या। त्यस कारणले अब जिस्किने बेला छैन, हामीहरूले कसैलाई चाहिँ लाइटली लिने कुरा पनि छैन। यदि परिवर्तन पूर्ण रूपले यो सरकारले दिन सकेन भने 6 हप्ता टिक्दैन त म भन्दै नै छु नि त। अहिलेसम्म कसैले दाग लगाउन सकेका छैन, हो कि होइन? अब ठाउँ ठाउँबाट व्यक्तिगत कुराहरू उठिराखेका छन्, हो कि होइन? त्यो समयले त्यसको निर्कौल गर्छ। हेर्नुहोस्, जस्तो अहिले मानिसहरू मानव आयोगको चाहिँ होइन, मानव अधिकार आयोगको चाहिँ कुरा उठाइराखेका छन्।
प्रतिवेदन।
त्यो त कहिले आउँछ तपाईँलाई म बताइदिउँ भने जब ओलीजी लेखकजीहरूको त यही 23 गते र 24 गतेको कारणले उहाँलाई थुनेको हो नि, उहाँहरूको मुद्दा पनि त्यसैमा रिलेटेड छ नि त। त्यसको बहस हुँदाखेरि मानव अधिकार आयोगको जुन रिपोर्ट छ त्यो रिपोर्ट त झिकाउने परिस्थिति आउँछ भने क्या त्यहाँ। त्यो आइसकेपछि सबैभन्दा उत्तम ठाउँ कहाँ हो बहस गर्ने? त्यो त सर्वोच्चको कोर्टरुम हो नि त, हो कि होइन? हाम्रो संविधानको व्याख्या, अन्तिम व्याख्या कसले गर्छ? सर्वोच्चले गर्छ।
जे निर्णय दिन्छ त्यो सबैलाई मान्य हुनुपर्छ। तपाईँ मैले व्याख्या गर्ने या संविधानविदहरूले व्याख्या गर्नुभन्दा पनि त्यो त कानुनी मान्यता त हुँदैन। फाइनल र कानुनी मान्यता भनेको त सर्वोच्चको जे न्यायालय जे निर्णय हुन्छ त्यही नै हो। अनि यो मुद्दामा अहिले 23 गतेको मात्रै कुरा उठाएको छ, जुन अहिले ओली र लेखककोमा, त्यसमा त 24 गते अटोमेटिकली तानिन्छ क्या। किन भन्नुहुन्छ भने यी दुईटालाई दण्ड दिनु पर्यो या यिनीहरूको कारणले के भयो त भने 24 गते भयो। 24 गते नभएको भए आज यो सरकार आउने थिएन, के अरे संसद भङ्ग हुने थिएन, तपाईँको चुनाव पनि हुने थिएन, हो कि होइन? त 24 गते त अटोमेटिकली तानिन्छ क्या। यो मुद्दाको पूरक चाहिँ कहिले हुन्छ भन्नुहुन्छ भने 24 गतेको जब व्याख्या हुन्छ, त्यसमा मेरो विचारमा सबैभन्दा अथेन्टिक भनेको जनता के अरे सरकारले पनि सर्वोच्चले पनि ध्यान दिनुपर्ने भनेको मानव अधिकार आयोगको जुन रिपोर्ट छ त्यो त तान्नै पर्छ। त्यो त कुनै सरकारले बनाएको आयोग त होइन, जतिवटा सरकार आउँछ त्यतिवटा आयोग बन्न सक्छ, तर मानव आयोग अधिकार आयोगको त एउटा सर्टन टाइम पिरियड हुन्छ, हो कि होइन? त्यो त उसले पुरा गर्छ र उसको कुरालाई, उसको रिपोर्टलाई अरू वर्ल्ड बडीले पनि इन्टरनेसनल ह्युमन के भन्छ राइट होइन ले पनि त मान्यता दिन्छ नि त, त्यसलाई प्रायोरिटी दिन्छ क्या गभर्मेन्टको रिपोर्टभन्दा। त्यस कारणले त्यो अटोमेटिकली आउँछ। मेरो विचारमा त्यसमा सबैको उल्लेख गरेको छ, प्रधान सेनापतिदेखि लिएर अहिलेको प्रधानमन्त्रीको पनि, त्यस बेलाको प्रधानमन्त्रीको पनि, अहिलेका गृहमन्त्री त्यस बेलाको गृहमन्त्रीको सबैको आइसकेपछि त्यो चाहिँ पर्ख्यौँ न।
गृहमन्त्रीको
फेरि त्यसको
गृहमन्त्रीको नाम लिइहाल्नुभयो। गृहमन्त्रीले हिजो स्विजरल्यान्डको राजदूतसँग भेटघाट गर्नुभयो। स्विस ब्याङ्कमा रहेको पैसा सम्बन्धी उहाँले चासो राख्नुभयो क्या। त्यो स्विस ब्याङ्कमा नेपालीहरूको पैसा छ, उच्च पदस्थहरूको छ भनेर विभिन्न रिपोर्टहरू पनि सार्वजनिक भएका छन्। त्यो रकम यहाँ ल्याउन कतिको सहज सर?
छ नि, त्यो सकिन्छ, तर त्यो समय र अहिले समयको फरक छ क्या। स्विस ब्याङ्कको नाम नसुनेको या स्विस ब्याङ्कमा खाता भएर नाम नसुनेको त मैले वर्षौँ भइसक्यो, किनभने त्यो अहिले फ्यासनभन्दा बाहिर छ। अहिले पैसा मान्छेले स्विस ब्याङ्कमा लाँदैन क्या, अहिले होइन, ट्याक्स हेभेनहरू छ क्या, कन्ट्रिजहरू छ जहाँ चाहिँ यस्तो आम्दानीको स्रोतको खोज्दैन, तपाईँ जति ल्याउनुहुन्छ कन्ट्रीभित्र लिएर आउनु, जसरी लिएर आउनुहोस्, त्यो पैसा चाहिँ उनीहरूले बाहिर लान दिँदैन अन्टिल एन्ड अनलेस त्यो मनी लन्ड्रिङ र कुनै देशको सम्पत्ति लुटेर ल्याएको प्रमाणित हुन सकेन भने।
लगानी गर्छ ट्याक्स हेभन कन्ट्रीहरू,
त्यसैले त मान्छे अहिले दुबईलाई किन इरानले नष्ट गर्यो त? किनभने त्यो पनि ट्याक्स हेभेन हो। हाम्रा यी यहाँका धनाढ्यहरू किन दुबईमा गएर बिहा गर्थे? सम्पत्ति नै त्यहाँ राखेको छ। हाम्रै शेखर, हाम्रै प्रचण्डको छ भनेर त उनकै कार्यकर्ता कमान्डरहरूले भनि नै राखेको छ नि त।
रियल इस्टेट लगायतमा लगानीका कुराहरू त उठ्छन्।
त्यस कारणले त्यो कसले सल्लाह दियो उनलाई के गर्नुपर्छ भने सरकारले एउटा नीति कानुन बनाउनुपर्छ। त्यो कानुन अनुसार यहाँबाट कति फरेन करेन्सी बाहिर गयो, अब थुप्रै शीर्षकमा जान्छ, जस्तो इम्पोर्ट गर्ने बेलामा यहाँको फरेन करेन्सी दिन्छ होइन, सहुलियत दिन्छ, सतही सहुलियत दिन्छ, पढाइमा जान्छ, यहाँ चाहिँ सम्पत्ति लानेमा, त्यो सबैको एउटा विस्तृत छानबिन गर्नुपर्छ र हुन्डीबाट कति गयो र त्यहाँ नेपालीहरूको सम्पत्ति कति भएको छ, यो सबै एउटा कोअर्डिनेटेड सबैको संयुक्त प्रयासमा त्यो देश जुन देशमा लगेको शङ्का गरिन्छ त्यो देश शुद्धको, जस्तो अहिले भनौँ न अस्ट्रेलियामा धेरै नेपालीहरूको पैसा यहाँबाट गएर त्यहाँ लगानी भएको छ अरे, खास गरी रियल स्टेटमा, हो कि होइन? त्यो रियल स्टेटमा लागेको छ भनेदेखि त्यहीँबाट छानबिन गर्ने, त्यहीँकै सरकारसँग कोअपरेट गर्ने। स्विस ब्याङ्कमा त मान्छेलाई स्विस ब्याङ्कमा त पठाउन पनि गाह्रो छ, स्विजरल्यान्डमा हाम्रा नेपालीहरू गएर बसोबास गरेको पनि छैन। जहाँ नेपाली बेसी बस्छन् त्यहीँ नै सजिलो हुन्छ पैसा लानलाई क्या। त्यो गरिदिँदाखेरि उनीहरूले जतिपल्ट आउँछ त्यतिपल्ट क्यास पनि लान्छन्, हेर्नुहोस् होइन। यी सबै चिज गर्दाखेरि त्यो एकपल्ट माइन्युटली हेर्नुपर्छ क्या। र नेपाली भन्नाले नेपालबाट गएको पैसा, चाहे त्यो ठेकेदारको नामबाट गएको होस्, कम्पनीको, जस्तो चाइनिज कम्पनीले पनि यहाँबाट मनी साइफन गरिराखेको हुन्छ उनीहरूको बिल पेमेन्टबाट। हाम्रा मल्टिनेसनल कन्ट्रिजहरूसँग के अरे मिलेर पार्टनरसिपमा काम गरेका हुन्छन् होइन। त्यो गरेर गर्नको लागि पनि यही पैसा लुकाउनलाई पनि गरेको हुन्छ। पेमेन्ट त्यो विदेशी कम्पनीले पाउँछ, त्यो विदेशमा हुन्छ, ती नै पैसा बाँडचुँड हुन्छ। अब त घुस पनि विदेशी पैसामा विदेशमै खान थालेका छन्। हेर्नु, यो कुरा त हामीले 2 वर्ष पहिलेदेखि म तपाईँको PNP च्यानलमा त म भनि नै राखेको छु। त्यसकारण अब जे खोज्नुपर्ने हो बाहिरबाट नै हामीले खोज्नुपर्छ। यो कुरा अहिलेको अख्तियारको प्रमुख प्रेम राईले पनि हामीसँग यहाँ प्रमाण हुँदैन, किनभने घुस लेनदेन पनि बाहिरै हुन्छ, त्यसकारण नेपालमा हामी प्रमाण भेट्दैनौँ भनेर भनेपछि यसमा अलिकता अहिलेको टेक्नोलोजी र अहिलेको वर्ल्ड अर्डर अनुसार चल्यो भने ल्याउन सकिन्छ। यसरी हचुवाभरले एक एकवटा एम्बेसडरलाई बोलाएर हुँदैन, एउटा राष्ट्रिय नीति र कानुन हुनु पर्यो, त्यसलाई मान्यता इन्टरनेसनल स्ट्यान्डर्डको कानुन हुनु पर्यो। किनभने हामी ग्रे लिस्टमा गइसकेका छौँ, हो कि होइन? अब ब्ल्याक लिस्टमा गयौँ भनेदेखि हामी बेपत्ता हुन्छौँ। त्यसबाट बाँच्नको लागि पनि हामीले कानुन बनाएर तिनवटा गुटलाई हामीले अनुसन्धान गर्नुपर्छ। एउटा पोलिटिसियनहरू, एउटा ब्युरोक्रेट्सहरू, तेस्रो कन्ट्र्याक्टर, व्यापारीहरू। यो तिनटैलाई तपाईँले कारवाही नगरिकन, अनुसन्धानमा नलिकन तपाईँको भ्रष्टाचार र मनी लन्डरिङ तपाईँले पत्ता लगाउन सक्नुहुन्न।
त्यही त, जति अकुत सम्पत्ति आर्जन गरिएको छ, जति अनियमितता गरिएको छ, त्यो अनुसारको सम्पत्ति राष्ट्रको नाममा ल्याउनलाई चाहिँ
सकिन्छ। अहिलेको यस्तो हेर्नुहोस् न,
के गर्नुपर्छ त सर? सरकारले अहिले गरिरहेको जुन अहिले लिएको नीति छ त्यही पर्याप्त छ?
सुन्नुहोस् न, अहिले कस्तो भएको छ छैन कति चिज। अब त्यो चिज अहिलेको टेक्नोलोजी बुझ्ने, अहिलेको आर्थिक के के फर्मुला छ त्यो बुझ्ने काम त अहिलेका मन्त्रीहरूको हो नि, त्यो त एक्सपर्टहरू छन् नि त। अहिले के भएको छ भने आजभन्दा 25 वर्ष पहिलेसम्म तपाईँको पैसाले आफ्नो चिन्ह छोड्दैन थियो क्या। अहिले कस्तो भएको छ भने पैसा निक्लियो कि त्यसले चाहिँ चिन्ह छोडिदिन्छ, त्यो कहाँ कहाँ जान्छ, किनभने त्यो इलेक्ट्रोनिकली त्यो ट्रान्सफर हुन्छ है, त्यो हुने बित्तिकै त्यो मेटिँदैन। अनि तपाईँले एकछिनलाई भन्नुहोस्, राष्ट्र ब्याङ्कबाट तपाईँलाई चाहिँ कहीँ ट्रान्जेक्सन गर्नु पर्यो भने त्यो त उसमा जाने भयो, इलेक्ट्रोनिकली जाने भयो होइन, डिजिटली जाने भयो। जाने भइसकेपछि त त्यो त रेकर्डेड भयो। तपाईँले क्यास निकालेर कसैलाई दिनुभयो भने पो त्यसको चाहिँ गन्तव्य सिद्धिन्छ, त्यहाँभन्दा अगाडि जाँदैन। कहिलेकाहीँ त्यो कुकुरले सुँघाएर चाहिँ उसलाई अपराधीलाई खेदेको देख्नु भएको छ नि त। कहिलेकाहीँ त्यो पानी खोला तरेपछि अनि त्यो कुकुर पनि अल्मलिन्छ, या त्यस्तो कुनै चिज भयो भने त्यसले लुगा फुकालेर छोडिदियो भने त्यही लुगाको वरिपरि घुम्छ। पहिले त्यस्तो हुन्थ्यो, अहिले त्यो लुगामा मात्रै गन्ध होइन, उसैको जिउमा गन्ध हुन्छ, त्यो पानीमा पनि सुँघ्ने किसिमको जस्तो। भनेको मतलब तपाईँको यो चाहिँ जुन अहिले साइबर सिस्टम छ त्यो चाहिँ तपाईँको जहाँबाट पनि रिकभर गर्न सकिन्छ, त्यस कारणले पत्ता लाग्छ।
हुन्छ सर, अब यो अन्तर्राष्ट्रिय राजनीति, विश्व राजनीति हेर्ने हो भने चाहिँ जुन यो इरान अमेरिका युद्ध चाहिँ केही समयलाई टरे पनि फेरि सुरु भइसकेको छ। यो इजरायलले लेबनानमाथि आक्रमण गरेपछि इरानले यो सम्झौताको कुनै अर्थ रहेन भनिसक्यो। यता ट्रम्पले पनि इरानले राखेका 10 बुँदे जुन शर्तहरू थिए त्यसलाई खारेज गरिदिएपछि अब कस्तो परिस्थिति निम्तेला सर?
अनि यो सुरु नै एउटा अरूलाई बेकुफ बनाउन गरेको, यो घिउ बेचुवा र तरवार बेचुवाको जस्तो कुरा हो क्या। उसले उसलाई ठग्ने, उसलाई उसलाई ठग्ने। तपाईँ एउटा कुरा भन्नुहोस् न, त्यो लडाइँमा को को इन्भल्भ छ ल भन्नुहोस् त। डाइरेक्टली एउटा इजरायल छ होइन, लडाइँ त इजरायलले गरेको हो नि त होइन। अमेरिकनहरूलाई त्यति मार परेन जति इजरायलीहरूलाई पर्यो, हो कि होइन? र अमेरिकनहरूको जुन बेस छ त्यो सिद्ध्याइदियो र त्यहाँ 10-11वटा जुन खाडी देशहरू छ जोसँग यो मतलब पनि छैन, सिरिया भयो, जोर्डन भयो, हो कि होइन, अनि इराक भयो, यिनीहरूसँग मतलब नभएकोलाई पनि यसले जानी जानी, इरानले जानी जानिकन यो लडाइँमा खिच्यो क्या। बहराइन, सौदी त खिच्यो खिच्यो, तर यी पनि आफ्नो त्यो जुन यो स्ट्रेट अफ हर्मोजको जुन त्यो जलमार्ग थियो त्यसमा नपर्नेलाई पनि जानी जानी तानेर यसलाई धार्मिक युद्धमा परिणत गरिदियो क्या हो कि। त्यसले गरिदिँदाखेरि त्यहाँको जनताले चाहिँ त्यहाँको जुन शासकहरूको विरुद्धमा आन्दोलन गर्न सकेन हो कि। त्यो कुरा हामीले पहिले पनि भन्यौँ, देशको एकता केमा आधारित रहेछ भने आस्था, सभ्यता। यो म सभ्यता नै, पर्सियन सभ्यता नै म सिद्ध्याइदिन्छु भनेर ट्रम्पले भन्यो, झन् एकगुट हुन पुग्यो नि त त्यहाँका जनता।
त्यहाँका जनताहरू त हेर्नुहोस् त, देशभक्ति, पुलमा गएर बसे, पावर प्लान्ट घेरेर बसे।
हो त, मैले त्यही त भन्दैछु त, हाम्रो देश पनि त्यस्तै छ हो कि। हाम्रो देशलाई पनि टुक्रा टुक्रा पारेको छ। हाम्रो पनि आस्थाको आधारले, जातिगत आधारले, भौगोलिक आधारले टुक्रा टुक्रा पारेको छ। त्यसकारण हाम्रो अभियानमा हामी जहिले पनि भन्छौँ कि देशलाई एक सूत्रमा बाँध्ने सूत्र के हो भनेदेखि सभ्यता, आस्था र संस्कृति, यो तिनवटा चिजको चाहिँ जति बलियो हुन्छ त्यति देश एक ढिक्का हुन्छ भनेर हामी भन्दैछौँ। त्यो चिज त यो खाडी युद्धले त देखाइदियो, इरानलाई अमेरिका जस्तो देशले सकेन। अफगानिस्तानमा पनि किन हार्यो त, भाग्नु पर्यो भन्नुहोस् त। त्यहाँ पनि कट्टरपन्थी यो के अरे तालिबानीहरूले गरेको हो नि त। उनीहरूको त आस्थाको भरले उनीहरू सङ्गठित भएको हो होइन। त्यो चिज नेपालमा पनि हुनुपर्छ त, म त भन्दैछु त। हामी यो सरकारले पनि यो चिजलाई ध्यान दिनुपर्छ र सर्वपक्षीय एउटा भेला गर्नुपर्छ। यही सरकारको फाइदाको लागि हो। यो सरकारले जसरी राम्ररी काम गर्न पाउँछ त्यति नै नेपालको पनि फाइदा छ। फाइदा भएन भने यो सरकार आफ्नै बोझले टुटेर जान्छ। हेर्नुहोस्, अघि एउटै चिजमा मैले हाम्रो बालेन भाइसँग मेरो अलिकता चित्त नबुझेको के हो भनेदेखि जब 3 करोडको नेता भइसकेपछि अहिले प्रधानमन्त्री नभएर त्यहाँको संसदीय दलको नेता मात्रै भएको भए, स्वतन्त्र पार्टीको संसदीय दलको मात्रै नेता भएको भए उनी त्यो पार्टीको मात्रै नेता हुन्थे। तर उनी अहिले त्यो संसदकै नेता हुन् र 3 करोडको प्रधानमन्त्री हुन्। उनलाई अधिकांश भोटरहरूले सर्वपक्षीय भोट पाएको त म भन्दैछु त, दिइसकेपछि बाँकी जुन करिब 59, 70, 60 लाख जो भोटरहरू थिए जसले भोट हाले र स्वतन्त्र पार्टीलाई हालेन, तिनीहरूको पनि विश्वास आफूमाथि जगाउन सक्नु पर्थ्यो। त्यसको लागि सबै यो पुराना नेताले गर्यो भनेर मैले गर्दिनँ भन्ने कुरा होइन। यो जनतामा विश्वास दिलाउने कुरा के हो भनेदेखि तपाईँले त्यो कुर्सीमा बसेर तपाईँले जनतालाई सम्बोधन गर्नुपर्छ। एड्रेस टु the nation भन्छ, राष्ट्रको नाममा सन्देश दिनुपर्ने हो। त्यो जति ढिलो गर्छन् त्यति बालेनलाई नेगेटिभ पोइन्ट पाउँछ। त्यो चाहिँ बालेनको लागि नराम्रो हो मेरो विचारमा। अब मलाई लाग्छ अब भोलि राष्ट्रपतिले नीति तथा कार्यक्रम भन्छन् क्या अरे होइन, त्यसमा आफ्नो कुरा भन्न खोजेको होला, किनभने सरकारकै नीति तथा कार्यक्रम भन्ने हो। तर के हुन्छ भन्नुहुन्छ भने मान्छेले फ्रम the horses mouth भन्छ नि, प्रधानमन्त्रीको मुखबाट सुन्न चाहन्छ। हामी सबैले बुझेको छ, त्यहाँ राष्ट्रपति रामचन्द्र पौडेलजीले जे पेपर दिन्छ सरकारले त्यही पढ्नुपर्छ, त्योभन्दा एक शब्द दायाँ बायाँ बोल्न मिल्दैन उहाँले। त्यो त सरकारको बोली हो नि त, हो कि होइन? तर त्योभन्दा पहिले जसले जसले उहाँलाई भोट दिएको छैन त्यसको पनि उहाँ प्रधानमन्त्री हो, जुन जुन वर्गले दिएको छैन त्यसको पनि प्रधानमन्त्री हो। तिनीहरूले पनि बालेनमाथि यो सरकारमाथि विश्वास प्रकट गरिदियो भनेदेखि हामीलाई यो बाहिरबाट आउने जुन हाम्रो विपद छ, जस्तो अहिले खाडी युद्धबाट जन्मेको विपद छ, हो कि होइन, त्यस विषयमा त हामीले भनिदिइसक्यौँ कस्तो गर्नुपर्ने, यो 2 हप्ताको फाइदा कसरी लिनुपर्ने, त्यतापट्टि नजाउँ। तर यो सबैलाई फेस गर्नको लागि मेरो पछाडि 3 करोड जनता छ भन्ने आत्मविश्वास हुन्छ क्या। अनि जनतालाई पनि के हुन्छ भने हाम्रो प्रधानमन्त्रीले जे भन्छन् हाम्रै लागि भनेको हुन्छ, हामीलाई हाम्रो भविष्यको सुरक्षा नभइकन उहाँले हाम्रो प्रधानमन्त्रीले आफ्नो लागि केही गर्दैनन् भन्ने विश्वास जगाउन सक्नुपर्छ। त्यसको लागि राष्ट्रको नाममा सन्देश दिनुपर्छ। जस्तो अहिले त्यो मन्त्रीलाई खोसिदिए नि त होइन, त्यो हामीले चाहेकै कुरा त्यो हो। अब अर्को मन्त्रीले त्यो दुस्साहस गर्दैन, अब घुस खाने बेलामा पनि त्यो पनि दुस्साहस गर्दैन। यी पुराना बिचौलिया, पुराना व्यापारी, पुराना ठेकेदारलाई पनि त्यो धङधङ्गी त बाँकी नै छ नि त। उनीहरू पनि यो सरकारलाई पनि आफ्नै पोल्टोमा ल्याएर आएर नचाउन खोज्छन् नि त, हो कि होइन? पहिले जे गरेको थियो त्यो लागेको बानी त छुट्दैन नि त, त्यो गर्न खोज्छन्। त्यसमाबाट पनि अब सचेत हुन्छन् मन्त्रीहरू। तर अझ पनि ढिलो भएको छैन, राष्ट्रको नाममा सन्देश गर्नुपर्छ। त्यो नेपालीहरूको आत्मबल जगाउनको लागि पनि गर्नुपर्छ, त्यो अति आवश्यक छ। जति ढिलो हुन्छ त्यति बालेन भाइलाई अप्ठ्यारो पर्छ।
अन्तिममा सर, सुदन कतिको सफल होला? अन्त उनले सामाजिक सञ्जालमा पनि काउन्ट गर्थे, 7मा 7 भनेर 8 9 पक्राउ परेको कुरा त्यसरी लेख्थे। 5 जना भिआइपीहरू छुटिसके, ओली, लेखक, प्रदेश मन्त्री, काठमाडौँका तत्कालीन सिडिओ, व्यवसायी शङ्कर अग्रवाल।
छुटेर हतोत्साहित हुनु पर्दैन सुदन भाइलाई म भन्छु। उनले ठिक गरेका छन्, कहाँ कहाँ कमजोरी भयो, के के कमजोरी भयो, त्यो कमजोरी हटाउने त उनीसँग त संरचना त छ नि, पुलिस छ, अनुसन्धान विभाग छ, अरूहरू छ, अरू सरकारका इकाइहरू छन्, त्यो सबै प्रयोग गरेर अब कमजोरी हुन नदिने, अब चाहिँ जति हुन्छ सलिड काम गर्न खोज्नुपर्छ। त्यो सिक्नु पनि पर्छ, यिनीहरूको सिक्ने बेला हो होइन, कति चिज चाहेर पनि हुन सक्दैन, त्यो चिज आफ्नो ठाउँमा छ। तर यिनले एउटा चिज चाहिँ के देखाएको छ भनेदेखि चाह्यो भने हुँदो रहेछ, अहिलेसम्म नचाहेर चाहिँ यहाँ भ्रष्टाचार भएको हो। भ्रष्टाचार गर्ने जसले रोक्नुपर्ने उसैले गरेको हुनाले यहाँ भ्रष्टाचार हुन थालेको हो। माथिल्लो खाएपछि सबैले खान्छ क्या, तलकोलाई पनि तपाईँ रोक्न सक्नुहुन्न नि त। यो चाहिँ ठिक गरेको छ, यिनीहरूले हतोत्साहित हुनु हुँदैन, अझ आफ्नो एप्रोचमा निखार लिएर आउने, त्यसको लागि खर्बौँ रुपियाँ तलब दिएर यति ठुलो ब्युरोक्रेसी पालेको छ, यति ठुलो के अरे सुरक्षा फौजहरू, अनुसन्धान सङ्गठनहरू बनाएको छ, त्यसको पूर्ण उपयोग गर्ने र त्यसमा के के कमी छन् ती सङ्गठन र ब्युरोक्रेसीमा त्यसलाई सुधारेपछि आफसे आफ फुल प्रुफ तरिका बाहिर निक्लिन्छ, अर्कोपल्टदेखि उनलाई धोका हुँदैन। त्यस कारणले यी अरूको कमेन्टबाट हतोत्साहित नहुनु, आफूले जानी जानी गल्ती नगर्नु, गल्ती छ भने स्वीकारेर म यसरी यसलाई अब सुधार्छु भनेर भन्न सक्नुपर्छ। यो 21औँ सदीमा यो नै सबैभन्दा अति उत्तम उपाय हो।
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई।
धन्यवाद।